आज हाम्रो स्वर्गीय हाङ्गु सुब्बाको वासगृहमा उहाँको सुपुत्र सुभाष सुब्बाको आदेशअनुसार चाहिँ हामीहरू यहाँनिर जीएनएलएफ कालिम्पोङका जति पनि गण्यमान्य व्यक्तित्व कार्यकर्ताहरू यहाँ भेला भयौँ। यसमा सिनियर मोस्ट लोप्साङ तामाङज्यू, यसरी नै तपाईँको लाभा समष्टिबाट चाहिँ हाम्रो मणि खवासहरूदेखि लिएर हाम्रो विकास राईदेखि लिएर गण्यमान्य व्यक्तित्वहरू यहाँ आउनुभयो, जसमा चाहिँ गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक अर्गनाइजेसनका क्यासियर पनि हुनुहुन्छ र सुभाष सुब्बाज्यू जो जेनरल सेक्रेटरी हुनुहुन्छ। र विशेष यहाँ हामीले आजको दिनमा मिटिङ एउटा राखेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो 6 तारिक 6 सेड्युल एकट डे मनाइने र हाम्रा माननीय अध्यक्ष महोदय मोहन घिसिङज्यूको आदेशअनुसारमा आफ्नो आफ्नो समष्टिमा खरसाङ, दार्जिलिङ, कालिम्पोङहरूमा आफ्नो आफ्नो मिरिकमा आफ्नो आफ्नो समष्टिमा मनाउनु र त्यो गर्दा तपाईँलाई सुविस्ता पनि हुन्छ भनेर चाहिँ हामीले मनाउने भएको छौँ। यस विषयवस्तुमा हाम्रो गहन बहस भइहेरिकन यसमा एउटा सर्वप्रथम चाहिँ यसलाई सञ्चालन गर्नुको लागि कमिटी बनेको थियो। यो कमिटी विषयवस्तुमा चाहिँ हाम्रो विकास जो राईज्यू हुनुहुन्छ एज अ सेक्रेटरी मुखिया, उहाँले के कसरी कमिटी गठन गरेको छ यो तपाईँले बताइदिनुहोस्।
विकास मुखिया।
नमस्कार, जय गोर्खा है। र आगामी 6 दिसम्बर 2025 को दिन हामी 21वां छैटौं अनुसूची सम्झौता दिवस पालन गर्न गइरहेका छौँ र उक्त दिन कालिम्पोङ जेएनएलएफका विभिन्न शाखा प्रशाखाबाट कालिम्पोङ डुङ्ग्राबस्ती स्थित सामुदायिक भवनमा भेला हुनेछ। र यसर्थ यही जुन मिडियाद्वारा चाहिँ सम्पूर्ण जति पनि अब छैटौं अनुसूची चाहनुहुने गैर गोरामुमो सदस्यहरूलाई पनि उक्त दिन आउन सक्नुहुन्छ भनेर हामी यहाँबाट निमन्त्रणा दिन्छौँ। र साथसाथै छुटिगएका जति पनि हाम्रो गोरामुमोका हरिझन्डा प्रेमीहरू छ सबैलाई उक्त दिन छैटौं अनुसूची जुन सम्झौता दिवस छ त्यसमा उपस्थित दिनको निम्ति हामी आग्रह गर्दछौँ। र विशेष उक्त कार्य सम्पन्न गर्नको निम्ति हामीले आज एउटा उपसमिति खडा गरेका छौँ, जुन उपसमितिमा सभापतिको भारमा श्री सेबास्टियन प्रधान हुनुहुन्छ भने सचिवको भारमा म स्वयं विकास मुखिया रहेको छु। र साथसाथै कोषाध्यक्षको भारमा श्री निमा ढेन्डुप शेर्पाजी हुनुहुन्छ भने सहकोषाध्यक्षको रूपमा श्रीमान प्रकाश गुरुङ हुनुहुन्छ अनि सहसचिवको रूपमा श्री रुपेन सुब्बा हुनुहुन्छ भने उपसभापतिको रूपमा श्री प्रमोद बस्नेतजी हुनुहुन्छ। र फेरि पनि पुनः तपाईँलाई यसै मिडियाद्वारा आग्रह गर्न चाहन्छु कि जुन 2005 मा जुन 6 दिसम्बर 2005 मा छैटौं अनुसूचीमाथि एउटा भारत सरकार, पश्चिम बङ्गाल सरकार र तत्कालीन दागोपाप अध्यक्ष श्री सुभाष घिसिङ माझमा जुन सम्झौता भएको थियो, त्यो सम्झौता अनुरूप 2007 सालमा 2007-8 को शीतकालीन अधिवेशनमा त्यो बिल पनि ल्याएको थियो। तर अभाग्यवश हाम्रै मानिसहरूले, हाम्रै आफ्नै मान्छेले चाहिँ त्यो पस्किएर दिएको जुन थालमा पस्किएर दिएको जुन भोजन थियो त्यसलाई लात हान्ने हुँदाखेरि आज हाम्रो यो दुर्गति भएको छ। हामी जुन गोरामुमोका समर्थकहरू छौँ, हरिझन्डा प्रेमीहरू छौँ, हामी दुबो जस्तो गाँजिरहेका छौँ, मौलाइरहेका छौँ र हामी आफ्नो जाति र माटोलाई सुरक्षा गर्नको निम्ति हरपल तत्पर छौँ। फलस्वरूप आज हाम्रो जुन माग छ त्यो माग के हो भन्दाखेरि not less than 6 schedule, अर्थात् छैटौँ अनुसूचीदेखि मुनिको कुनै पनि माग होइन। जे पाउँछौँ हामी अब त्यो वैधानिक रूपमा व्यवस्थापिका भएको, कार्यपालिका भएको, न्यायपालिका भएको त्यो संरचना भनौँ, संवैधानिक संरचना त्यो माग्दैछौँ। त्यो छैटौँ अनुसूचीभन्दा माथि हुनुपर्छ, छैटौँ अनुसूचीभन्दा कम्तीको चाहिँ हामी मान्दैनौँ, not less than 6 schedule भन्दैछौँ। त्यस कारणले जति पनि विरोधीहरूले भन्दैछ कि जेएनएलएफले छैटौँ अनुसूची बिर्स्यो, होइन, हामीले बिर्सेको छैनौँ। तपाईँहरूले तकनिकी रूपमा यो हाम्रो जुन शब्द छ, जुन हाम्रो फ्रेज छ, त्यसलाई बुझ्नु भएको छैन। हामीले भनेका छौँ छैटौँ अनुसूची अब हुर्किएर बढेर 20 वर्षको वयस्क मान्छे भइसकेको हो।
त्यस कारणले not less than six schedule भनेको हामीले सिक्स सेड्युलभन्दा ठुलो हुन्छ भनेको भन्नुको मतलब छैटौँ अनुसूची हामीले चाहिँ त्यागेका छैनौँ, त्योभन्दा बढी नै हुन्छ भनेका छौँ। यस कारणले गर्दाखेरि जति पनि हरियो झन्डा प्रेमीदेखि लाए आफ्नो जाति र माटोको माया गर्नेहरू हुनुहुन्छ, सम्पूर्ण जाति प्रेमी माटो प्रेमीहरू चाहिँ उक्त दिन कालेबुङ डुङ्रा बस्ती स्थित सामुदायिक भवनमा उपस्थित भइदिन म नम्र निवेदन गर्दछु। जय गोर्खा, जय हरियो झन्डा।